नमस्ते सबैजनालाई, नमस्ते टु अल। आज म रमेश राज भण्डारी यहाँहरूको लागि उपस्थित भएको छु एउटा रिलेटिभ क्लजसँग सम्बन्धित क्वेसनको सोलुसन लिएर। र भाइ बहिनीहरू, तपाईँहरूको एक्जाममा यस्तो किसिमले क्वेसन आउँछ, join the following pair of sentence using relative clause भनेर। र मैले अगाडिको भिडियोमा तपाईँको रिलेटिभ क्लजहरू के के हुन् र यसलाई कसरी चाहिँ फिल इन the ब्ल्याङ्क्समा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने ट्रिकहरू सिकाएको थिएँ र आज कसरी जोड्ने भनेर यो भिडियो मैले बनाउँदै गइरहेको छु। यसको अन्तिमसम्म हेर्नुभयो भने सबै क्वेसनहरूको सोलुसन यहाँहरूले हेर्नुहुनेछ र मलाई लाग्छ यो तपाईँहरूको लागि असाध्यै उपयोगी हुनेछ। त म ढिलो नगरिकन आजको यो क्वेसनको चाहिँ सोलुसन अथवा रिलेटिभ क्लजको चाहिँ जोइनिङ गर्ने सोलुसनहरू यहाँहरूलाई आज म देखाउन गइरहेको छु र त्यसकै बारेमा म यहाँहरूलाई कन्सेप्ट दिने कोसिस पनि गरिरहेको छु। त भाइ बहिनीहरू, एउटा मैले यहाँ क्वेसनहरू डिस्प्ले गरिरहेको छु। जस्तो join the following pair of sentence using relative clause भनेर एउटा क्वेसन आयो। The scientist spoke at the seminar, she discovered a new planet भन्यो। ल हेर्नुहोस्, अब यो क्वेसनमा यो दुईवटा सेन्टेन्सहरू सिम्पल सेन्टेन्सहरू दिएको छ र यो दुईवटा सिम्पल सेन्टेन्सहरू तपाईँहरूले दुईटै सेन्टेन्समा भएको एउटै चिज के छ भनेर हेर्नुहोला। यसरी हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ पहिलोमा भने the scientist देख्नुभयो, दोस्रोमा सी देख्नुभयो, एउटै चिज देख्नुभयो त त्यो सेन्टेन्समा। हो, यस्तो एउटै चिजको ठाउँमा हामीले रिलेटिभ क्लज प्रयोग गर्ने हो र यो दुइटै चाहिँ पर्सन भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ पर्सनसँग सम्बन्धित हु अथवा हुज अथवा हुम मध्ये एउटा लगाउने हो। र यसमा तपाईँहरूले के बुझ्नु पर्यो भने मैले अस्ति पनि पढाएको थिएँ अथवा अगाडिको चाहिँ भिडियोमा मैले भनेको थिएँ तपाईँहरूलाई, पर्सन आउँदाखेरि तिनवटा कुराहरू ख्याल गर्नुपर्छ। पछाडिपट्टि भर्ब छ कि छैन, अनि पछाडिपट्टि चाहिँ अब आउनरसिप अथवा चाहिँ स्वामित्वमा भएको चाहिँ नाउनहरू आएको छ कि अथवा चाहिँ अर्को आएको छ सब्जेक्ट, त्यो कुरालाई ख्याल गर्नुभयो भने तपाईँहरूलाई हु, हुज र हुम मध्ये कुन लगाउन मिल्छ भन्ने कुरा तपाईँहरूले लगाउन सक्नुहुन्छ भनेर मैले अगाडिको चाहिँ उसमा तपाईँहरूलाई भनेको थिएँ। त त्यसो भएको हुनाले यसमा हेर्दाखेरि के देखिन्छ भन्दा the scientist एउटा देख्नुभयो, अर्कोमा तपाईँहरूले के देख्नुभयो, सी देख्नुभयो। त्यसो भएको हुनाले यो दुइटै चाहिँ पर्सनै भयो नि त, पर्सनै भयो अनि त्यो सी भन्दा पछाडि डिस्कभर्ड भन्ने भर्ब छ अनि यो साइन्टिस्ट अगाडि आएको छ। त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ यसलाई चाहिँ हुले जोड्न पर्ने भयो र हुले जोड्दाखेरि के कुरा ख्याल गर्नु पर्यो भने तपाईँको त्यो जुन पर्सन छ त्यो पहिलो सेन्टेन्सको अगाडि छ कि पछाडि छ सेन्टेन्सको। यदि अगाडि छ भने दोस्रो सेन्टेन्स लिन पर्यो अनि पछाडि नै छ भने सोझै गर्नु पर्यो। जस्तै यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई यसको चाहिँ सोल्युसन देखाउन गइरहेको छु। ल हेर्नुहोस्, सोल्युसनमा हेर्नु होला, the scientist पहिला आयो, साइन्टिस्ट आयो, अनि त्यसपछि यो पछाडिको सी छ नि, यो सीको सट्टामा तपाईँहरूले के लेख्न सक्नुभयो यहाँ हु भनेर चाहिँ लेख्नुभयो। अनि पछाडिको सेन्टेन्स हेर्नुभयो भने हरियोले देखाइरहेको छु हेर्नु दोस्रो sentence, who discovered a new planet, new planet भनेर त्यो कम्प्लिट गर्नु पर्यो र यो सीको सट्टामा तपाईँले हु लेख्नुभयो अनि त्यसपछि अगाडिपट्टिको स्पोक एट the seminar भनेर पछाडिपट्टि सारिदिनु भयो। त यसबाट के बुझ्नु होला भन्दा जुन निलो अक्षरले मैले देखाएको छु त्यो पहिलो अगाडिको सेन्टेन्स हो भने बिचमा लगेर चाहिँ के हाल्न पर्यो, हरियो चाहिँ सेन्टेन्स दोस्रो सेन्टेन्स ल्याएर हाल्न पर्यो। र यो किन भयो भन्दा यो पहिलो सेन्टेन्समा हामीले जुन रिलेटिभ क्लजको प्रयोग गर्ने हो त्यो चिज अगाडि देखिएको कारणले हामीले यसो गरिएको हो भन्ने कुरा बुझ्नु होला। त्यस्तै गरेर दोस्रोमा हेर्नुहोस्, I bought a mobile phone, it has a very high resolution camera भनेको छ। ल हेर्नुहोस्, अब यसमा हेर्दाखेरि एउटै चिज के छ त भनेर पहिला सेन्टेन्समा हेर्नु, एउटै नाउन के छ त भन्दा I bought a mobile phone भन्यो। यहाँ हेर्नुहोस् त, मोबाइल फोन भनेको पछाडिपट्टि इट भन्यो नि त, इट भन्ने बित्तिकै त दुइटामा एउटै भएको चिज आयो र त्यो त वस्तु आयो। वस्तु भएको हुनाले यसलाई के गर्नु पर्यो, यहाँहरूले चाहिँ व्हिचको प्रयोग गर्नु पर्यो अथवा द्याटको प्रयोग गर्नु पर्यो र गर्दा यस्तो हुन्छ। ल हेर्नुहोस्, यसमा मोबाइल फोन पहिलो सेन्टेन्सको पछाडि छ नि त, त्यही भएर तपाईँले सोझै गर्न सक्नुहुन्छ। I bought a mobile phone पहिलो सेन्टेन्स ट्याक्कै आयो अनि हेर्नुहोस् त, अनि इटको सट्टामा व्हिच गर्यो अनि पछाडिपट्टिको त ट्याक्कै हामीले कपी गरिदिने हो, has a very high resolution camera. ल हेर्नुहोस्, यो दुइटै सेन्टेन्सबाट हेर्नुहोस् त बिचमा कसरी ल्याएको छ पछाडि कसरी ल्याएको छ भन्ने कुरा तपाईँहरूले यसबाट पनि बुझ्नुहुन्छ। तेस्रो क्वेसन हेर्नुहोस्, the story was interesting. ल हेर्नुहोस्, the story was interesting, the teacher told the story भन्यो। ल हेर्नुहोस्, पहिलो सेन्टेन्समा अब स्टोरी भनेको त वस्तु भयो।
अब वस्तु अथवा चाहिँ अब्जेक्ट भयो, अब्जेक्ट हुने बित्तिकै तपाईँ विच अथवा द्याटको प्रयोग गर्न सक्नुहुन्छ। अनि the story भन्ने पहिलो सेन्टेन्समा सुरुमै आयो नि त, हेर्नु त। अनि पछाडिपट्टि चाहिँ दोस्रो सेन्टेन्समा त पछाडि छ, अब पछाडिसँग भन्दा पनि अगाडिपट्टि आयो भन्ने कुरा बुझ्नुभयो भनेपछि तपाईँले दोस्रो सेन्टेन्स लिएर पहिलो सेन्टेन्स लिन पर्यो नि त। त्यसले गर्दाखेरि के हुने भयो त भन्दा the story that, that भनेको the story है दोस्रो सेन्टेन्सको, त्यसलाई लिएर आयो अगाडि। अनि the that, that अथवा विच एउटै हुन्छ। अनि the teacher told भनेर राख्नुभयो। अनि यो वाज इन्ट्रेस्टिङ भन्ने चाहिँ फेरि निलो अक्षरमा ल्याएर जोड्नुभयो। त यसरी हामी चाहिँ रिलेटिभ क्लजको जोइन गर्न सक्छौँ। र त्यस्तै गरेर अर्को हेर्नुहोस् त, क्वेसन नम्बर 4 मा आइरहेछ, there is a boy in my class, his mother is a lawyer भनेर। ल हेर्नुहोस्, अब there is a boy in my class, his mother is a lawyer भनेपछि अब यसमा के लगाउने होला भन्दा स्वामित्व अथवा ओनरसिप अथवा यहाँ हिज भन्ने आएको छ। हेर्नुहोस्, अब यो पोसेसिभ केसहरू हिज आयो, हर आयो, अथवा चाहिँ दियर आयो, अथवा आवर आयो, अथवा योर आयो होइन, र त्यसपछि नाउन आयो भने यस्तो अवस्थामा तपाईँ हुजले जोड्न सक्नुहुन्छ। र यसमा चाहिँ के छ भने the boy सुरुमा त छैन, त्यसले गर्दा तपाईँ सिधै गर्न सक्नुहुन्छ। मैले यहाँ देखाइदिएको छु there is a boy, there is a boy आयो, अनि त्यसपछि यो पछाडिपट्टिको सेन्टेन्स लिनुभयो which mother is a lawyer, which mother is a lawyer, अनि त्यसपछि इन my class. ल हेर्नुहोस्, त्यो कहाँनिर छ भन्दाखेरि बिचा भयो नि त, त्यसले गर्दाखेरि हामीले इन my class चाहिँ पछाडि लगेर राख्न पर्यो। ल हेर्नुहोस्, अनि यो हिजको सट्टामा हामीले के गरियो, हुज गरियो, अनि हुज गरिसकेपछि पछाडिको सार्न पर्यो। हो, यो कुरा ख्याल गर्नु होला कि हामीले दुइटै एउटै सेन्टेन्समा भएको दुईटा नाउन अथवा अब्जेक्ट अथवा प्रोनाउनहरू अथवा नाउन अथवा प्रोनाउनहरू कहाँनिर छ भन्ने कुरा तपाईँहरूले एकदमै ख्याल गर्नुभयो भने गर्नलाई सजिलो हुन्छ। त्यस्तै गरेर अर्को क्वेसन नम्बर 5 हेर्नुहोस्, they visited the museum भनेर हेर्नुहोस्, अनि many and ancient weapons are displayed there भनेर सोध्यो। तपाईँहरूलाई एकदम सजिलो टिप दिन्छु मैले, हेर्नु, दोस्रो सेन्टेन्समा यदि अन्तिममा here, there अथवा प्रिपोजिसन प्लस प्लेस आयो भने सोझै वेयर लगाउने हो भन्ने बुझ्नु होला। र गर्ने तरिका फेरि सबै ठाउँमा जोइनिङ गर्ने तरिका एउटै हो, त्यो पनि बुझ्नु होला। अब त्यसो भए चाहिँ यसमा the museum भन्ने सुरुमा भएको हो भए दोस्रो सेन्टेन्स लिनुहुन्थ्यो र फेरि पहिलो लिनुहुन्थ्यो। तर यहाँ के भइदियो त भन्दा पहिलो सेन्टेन्समै the museum भन्ने छ नि त पछाडिपट्टि हो, त्यसो भएपछि त म्युजियम त प्लेस भयो, त्यसले गर्दा यसलाई सिधै गर्नु होला। त्यसो गर्दाखेरि के भयो त भन्दा हेर्नुहोस् त, they visited the museum, अनि त्यसपछि यो पछाडिपट्टिको दियर छ नि, दियरको सट्टामा वेयर भयो, अनि वेयर गरेपछि यो हरियो चाहिँ ट्याक्कै सारिदिने हेर्नुहोस्, हरियो रङमा देखाइदिएको छु मैले तपाईँहरूलाई सजिलोको लागि। अनि where many many ancient weapons are displayed भनेर दियर हटाइदिनु भयो भने यो एकदम ग्रामरमा ट्याक्कै मिलेको हुन्छ। ल हेर्नुहोस् है, जोइनिङ क्वेसनहरू आउँदाखेरि कसरी गर्ने रिलेटिभ क्लज भन्ने कुरा, कसरी चाहिँ एउटा सेन्टेन्स बनाउने, कम्प्लिट एउटा चाहिँ स्ट्यान्डर्ड खालको फर्मल खालको राम्रो सेन्टेन्स कसरी बनाउने होइन भन्ने कुराहरू चाहिँ यसबाट पनि तपाईँ बुझ्न सक्नुहुन्छ। त्यसपछि मैले अर्को क्वेसन नम्बर 6 तपाईँहरूलाई चाहिँ प्र्याक्टिस गराउनलाई मैले दिएको छु। ल हेर्नुहोस्, मैले आन्सर पनि दिइसकेको छु। I remember the day, म तपाईँहरूलाई बुझाउनु खोजेको छ, राम्रोसँग ध्यान दिनु होला। I remember the day we first met on that day भनेर क्वेसन दिएको छ भने तपाईँहरू झुक्किनु पर्दैन। The day भनेको टाइम हो, अन that day भनेको पनि टाइम हो। त्यसो भएपछि यो टाइम दुइटै आयो नि त। अनि टाइम आउने बित्तिकै के लाग्छ भने मैले तपाईँहरूलाई अगाडिको चाहिँ भिडियोमा भन्दा वेन लाग्छ। अनि फेरि यो the day भन्ने चाहिँ पहिलो सेन्टेन्सको चाहिँ अगाडि सुरुमै त छैन, पछाडि चाहिँ लास्टमा छ भने तपाईँ सोझै गर्न सक्नुहुन्छ। त्यसैले हेर्नुहोस् त, I remember the day, अनि त्यसपछि गएर वेन, ल हेर्नुहोस् है, वेन गरेपछि यो अन that day भन्ने हटाइदिनुहोस् अनि we first met भनेर गरिदिनुहोस्, ट्याक्कै मिल्छ। ल हेर्नुहोस् है, मैले तपाईँलाई सजिलोको लागि भनेर यो कलर पनि मिलाइदिएको छु ताकि तपाईँहरू नझुक्किनु होला। त्यस्तै गरेर अर्को 7 नम्बर 8 मा पनि हेर्नुहोस्, दुईवटा क्वेसनहरू छन्। The girl is my cousin, you saw her at the station भन्यो। ल हेर्नुहोस्, अब यो क्वेसनमा तपाईँ के बुझ्नु होला भने एउटै भएको चिज the girl छ, यतापट्टि हर छ, तर हर कहाँ छ त भन्दा अब्जेक्टमा छ। हेर्नुहोस्, सुरुमा त छैन हो, तपाईँ यहीँनिर झुक्किनुहुन्छ। अब यसलाई त एउटा के बुझ्नुहोस् भने यो अगाडिपट्टि आएको the girl भन्ने पहिलो दोस्रो सेन्टेन्सको हरमा गयो, हेर्नु हर भनेको अब्जेक्ट गयो, अब्जेक्टहरूको भवभन्दा पछाडिपट्टि गयो। एउटा यसरी पनि बुझ्न सक्नुहुन्छ। अर्को के छ भने the girl भन्ने आयो, यु भन्ने आयो, त फरक सब्जेक्ट पर्यो नि त।
सब्जेक्टै फरक पर्यो भने त्यस्तो अवस्थामा हुमले जोड्ने हो भन्ने कुरा तपाईँले ठ्याक्कै फाइन्ड आउट गर्नुहोस्। र जोड्दाखेरि हेर्नुहोस् त, the girl भन्ने अगाडि आयो नि त, पछाडि आएको भए अघि माथिको जस्तो हामी सोझै गर्थ्यौँ 6 नम्बरको क्वेसनको जसरी, तर यहाँ त के भयो, the girl भन्ने त सुरुमा आयो। त्यसले गर्दाखेरि हामी के गर्छौँ, दोस्रो सेन्टेन्सलाई अगाडि ल्याउँछौँ र पहिलो सेन्टेन्सलाई फेरि हामी पछाडि लान्छौँ। ल हेर्नुहोस्, the girl भयो अनि यहाँ हरको सट्टामा हुम गरियो, अनि युको यु नै गरियो, अनि स हेर्नुहोस्, अनि एट the station, अनि पछाडिपट्टिको is my cousin भन्ने चाहिँ हामीले पछाडि गऱ्यौँ। ल हेर्नुहोस्, त्यस्तै गरेर अर्को हेर्नुहोस् त, क्वेसन नम्बर 8 मा हेर्नुहोस्, she has a brother भन्नु। ल हेर्नुहोस्, अनि his dream is to be an astronaut भन्यो। ल हेर्नुहोस्, अब यसमा के बुझ्नु होला भन्दा हिज आयो नि त, मैले अघि नै तपाईँहरूलाई अगाडि पनि भनिसकेको छु, यदि पोसेसिभ केसहरू our, हर, हिज, हेर्नुहोस् है, दियर, योर आयो भने अथवा नाउन आयो, जस्तो राममा अपस्टपी एस आएर राम्स भयो, सीतामा अपस्टपी आएर सीताज भयो, अथवा चाहिँ द मेनमा अपस्टपी एस लगाएर the men's भयो भने यस्तो अवस्थामा हुज हुन्छ भन्ने कुरा यहाँहरूले ट्याक्कै बुझ्नुहोला। र यो गर्दाखेरि हेर्नुहोस्, त्यो अ ब्रोदर भन्ने चाहिँ पहिलो सेन्टेन्सको पछाडिपट्टि छ नि त, त्यसले गर्दा तपाईँ सोझै गर्नुहोला। त्यसैले she has a brother whose dream is to be an astronaut भनेर यो क्वेसनलाई पनि राम्रोसँग अभ्यास गर्नुहोला। र त्यसपछि म तपाईँहरूलाई फेरि अर्को क्वेसन नम्बर 9 देखाउँदैछु। हेर्नुहोस् त, the books are kept in a safe भनेर हेर्नुहोस्, the books are kept in a safe, they were written by famous authors भनेर छ। ल हेर्नुहोस्, अब यसमा यसो ख्याल गर्नुहोस्, गर्दाखेरि the books आयो, पछाडि दे आयो, दुइटै एउटै छ होइन। अब त्यो त प्रोनाउन हो द बुक्सको सट्टामा भन्ने बित्तिकै यो त वस्तु आयो, वस्तु आउनु बित्तिकै हामी विच अथवा द्याट गर्छौँ, त्यो कुरा पनि बुझ्नुभयो। अब विच अथवा द्याट भइसकेपछि यसलाई कसरी जोड्ने भन्दा मैले तपाईँलाई एकदम सजिलो आइडिया सिकाइसकेको छु। The books भन्ने पहिलो सेन्टेन्सको अगाडि चाहिँ पछाडि छ, तपाईँहरूले गेस गर्न सक्नुहुन्छ अगाडि छ। अगाडि बित्तिकै दोस्रो सेन्टेन्स लिनुहोस्, पहिलो सेन्टेन्स लिनुहोस्। अब यही the books भन्ने चाहिँ त्यो इन अ सेप भएको ठाउँमा भएको भए त सोझै गर्नुहुन्थ्यो। त्यति हो फरक, त्यति कुरा बुझिदिनु भयो भने कन्सेप्ट यो बिग्रिनेवाला छैन परीक्षामा पनि। हेर्नुहोस् है, त्यसैले the books अनि पछाडिको दिएको सट्टामा विच राख्नुहोस्, अनि were written by famous authors, ल हेर्नुहोस् है, हरियोमा देखाएको छु दोस्रो सेन्टेन्सलाई, अनि are kept in a safe भनेर लेखिदिनुहोस्, अनि तपाईँको दिएको सट्टामा विच लाग्यो, ट्याक्क मिलिहाल्यो। ल हेर्नुहोस्, यसरी तपाईँ प्र्याक्टिस गर्न सक्नु। अझै एउटा क्वेसन देखाउँछु तपाईँलाई, क्वेसन नम्बर 10 भनेर। She forgot to buy the things her mother had told her to buy them. ल हेर्नुहोस्, अब यो क्वेसनलाई राम्रोसँग ख्याल गर्नुहोस्। यसमा एउटै चिज के छ भन्दाखेरि the things आयो नि त, त्यही द थिङ्सलाई पछाडि देम पनि भनेको छ। ल हेर्नुहोस्, अब हर मदर भनेको उयो हो भनेर भन्नु होला, त्यसरी गरेर भएन, किनभने यसको सेन्स पनि हेर्न पर्ने हुन्छ। त्यसो भएको हुनाले यो she forgot to buy the things her mother had told her to buy them भनेर यसरी आयो भने तपाईँ के बुझ्नु होला भन्दा यो वाटको प्रयोग भनेको the things भन्ने क्वेसनमा आयो भने तपाईँ वाटको प्रयोग गर्ने हो, जसको नेपाली अर्थ मैले तपाईँहरूलाई भनिसकेको छु जुन चाहिँ भनेर अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ, त्यसलाई हेर्नुभयो भने अनि त्यसपछि यो हेर्दा झन् तपाईँ छर्लङ्गसँग बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले त्यो the things भन्ने शब्द नै हटाइदिनुहोस् र त्यसको सट्टामा के राखिदिनुहोस्, वाट राखिदिनुहोस्। र the things अगाडि भएको हो भए तपाईँ अब वाटबाटै सुरु गर्नुहुन्थ्यो होला होइन, तर त्यस्तो त छैन, किनभने the things त पछाडि नै छ पहिलो सेन्टेन्सको। त्यसो भएको हुनाले पहिला डाइरेक्ट लेख्नुहोस्, सी फर्गट टु बाई भनेर लेख्नुहोस्, अनि द थिङ्सको सट्टामा वाट लेख्नुहोस्, अनि त्यसपछि her mother had told her to buy भन्नुहोस्, पछाडिपट्टिको पनि त the things हो, त्यसलाई पनि हटाइदिनुहोस्। त यसबाट के बुझ्न पर्यो भने दुईटा सेन्टेन्समा आएको द थिङ्सलाई हटाएर वाटको प्रयोग गर्ने हो भनेर ठ्याक्क त्यो कुरा माइन्डमा राख्नु होला। त यति कुरा बुझ्नुभयो भने तपाईँहरूको यो एकदम परीक्षाको लागि भने जस्तै राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त thank you so much for watching my video. Have a good day. र तपाईँहरूलाई यदि यस्तै खालको भिडियोहरू हेर्न मन लागेको छ भने प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
किनभने यो मलाई पनि मोटिभेट हो। तपाईँहरूको कमेन्टले मलाई मोटिभेट गर्छ, तपाईँहरूको सब्सक्राइबले मलाई यस्ता भिडियोहरू बनाउने प्रेरणा दिन्छ र मलाई पनि प्रेरणा मोटिभेट भयो भने मैले बनाएको भिडियोहरूले तपाईँहरूलाई पनि राम्रो गर्छ भन्दै म आजको क्लास यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद र म अर्को भिडियो लिएर फेरि यहाँहरूसामु उपस्थित हुन्छु। धन्यवाद।